रचनात्मक सोच वा क्रिएटिभ थिङ्किङ सुन्दा कस्तो ठूलो शब्द लाग्छ है, तर यो कुनै जादु होइन, न त केही छानिएका मानिसहरूमा मात्र हुने कुनै सुपर पावर नै हो। वास्तवमा यो एउटा कला हो, एउटा सिप हो, जसले हाम्रो जीवनको हरेक पाटोलाई रमाइलो र सजिलो बनाउन सक्छ। चाहे अफिसको कुनै समस्या होस् वा व्यक्तिगत जीवनको चुनौती, नयाँ आइडियाले नै त हो हामीलाई अगाडि बढाउने।
तर एउटा प्रश्न, आखिर यी नयाँ आइडियाहरू आउँछन् कहाँबाट? के यत्तिकै हावाबाट फुरिहाल्छन्? धेरैलाई लाग्छ कि क्रिएटिभिटी भनेको कुनै रहस्यमय शक्ति हो, तर वास्तविकता त्योभन्दा निकै फरक अनि अझ रमाइलो छ।
यसैबारे हेनरी फोर्डको एउटा भनाइ छ, जसले एउटा गहिरो कुरा भन्छ। उहाँको भनाइ अनुसार रचनात्मकता भनेको खाली ठाउँबाट केही सृजना गर्नु होइन, बरु पहिलेदेखि नै हामी वरिपरि भएका चिजहरूलाई नयाँ र अनौठो तरिकाले जोड्नु हो। यो भनेको त्यस्तो कनेक्सन देख्नु हो जुन अरूको आँखाले देखेको हुँदैन।
त्यसो भए क्रिएटिभिटीलाई कुनै जन्मजात गिफ्टको रूपमा होइन, बरु एउटा प्र्याक्टिकल प्रोसेसको रूपमा हेर्नुपर्छ। र सबैभन्दा राम्रो कुरा के हो भने यो एउटा यस्तो सिप हो जसलाई जो कोहीले पनि सिक्न सक्छ, अभ्यास गरेर तिखार्न सक्छ। ल, आजको यो विश्लेषणमा हामी यही रचनात्मक सोचको यात्रामा निस्कनेछौँ। हामी एउटा रचनात्मक चक्रको बारेमा कुरा गर्नेछौँ जसमा तीनवटा चरणहरू छन्। पहिलो, आइडियाका लागि कच्चा पदार्थ जम्मा गर्ने। दोस्रो, त्यसलाई दिमागभित्र पकाउने र तेस्रो, त्यसलाई काममा लगाउने।
ल, सुरु गरौँ यो चक्रको पहिलो भागबाट, कच्चा पदार्थ जम्मा गर्ने। जसरी एउटा शेफलाई मिठो खाना बनाउन राम्रो राम्रो मसला र सामग्री चाहिन्छ नि, ठिक त्यसै गरी एउटा क्रिएटिभ थिङ्करलाई नयाँ आइडिया निकाल्नका लागि ज्ञान, अनुभव अनि जानकारीको भण्डार चाहिन्छ।
अब यो भण्डार भर्ने काम कहाँबाट सुरु हुन्छ त? जिज्ञासाबाट। क्युरियोसिटी। जिज्ञासा भनेको ज्ञानको इन्जिन जस्तै हो। केही नयाँ कुरा जान्ने, सिक्ने जुन इच्छा हुन्छ नि, हो, त्यसैले नै हामीलाई नयाँ जानकारी खोज्न उक्साउँछ। यो किन यस्तो भयो? यो चाहिँ कसरी काम गर्छ? हो, यस्तै प्रश्नहरूले नै त हो खोजको ढोका खोल्ने।
सोच्नुहोस् त, अल्बर्ट आइन्स्टाइन जस्ता महान वैज्ञानिकले समेत आफ्नो सबैभन्दा ठूलो शक्ति प्रतिभालाई नभई उत्कट जिज्ञासालाई मानेका थिए। यसले के देखाउँछ भने क्युरियोसिटी कुनै रेयर गिफ्ट होइन, बरु हामी सबैभित्र भएको एउटा बेसिक पावर हो। बस त्यसलाई जगाउन मात्रै पर्छ।
जिज्ञासाले हामीलाई हेर्न त लगाउँछ, तर त्यसपछि आउँछ अवलोकनको सिप अनि प्र्याक्टिस अफ अब्जर्भेसन। यो भनेको आँखाले मात्र होइन, दिमागले पनि संसारलाई हेर्नु हो। ती साना साना डिटेलहरूमा ध्यान दिनु हो जुन अरूले वास्तै गर्दैनन्। र यिनै साना साना अवलोकनहरू नै हुन् जुन पछि गएर ठूलो आइडियाको बिउ बन्न सक्छन्।
प्रसिद्ध अभिनेता लरेन्स ओलिभियरले के भन्थे भने उनी एउटा स्क्याभेन्जर जस्तै हुन् जो एकदमै ध्यान दिएर हेर्छन् अनि केही विवरणहरू त 18 वर्षसम्म आफ्नो दिमागमा राख्छन्। सोच्नुहोस् त, कसरी सक्रिय अवलोकनले हाम्रो दिमागमा एउटा मेन्टल लाइब्रेरी बनाउँदो रहेछ। उनले देखेका तिनै साना कुराहरू त थिए जसले उनको अभिनयलाई जीवन्त बनाउँथ्यो।
अनि अर्को कुरा, आइडियाहरू जताततै हुन्छन्, जुनसुकै ठाउँबाट जोसुकैबाट पनि आउन सक्छन्। त्यसैले कान र दिमाग दुवै खोला राख्नु एकदमै जरुरी छ। एउटा राम्रो लिसनर बन्नु महत्त्वपूर्ण छ। कहिलेकाहीँ एउटा सामान्य चिया गफमा पनि अर्को ग्रेट आइडिया लुकेको हुन सक्छ, कसलाई के थाहा।
ल, अहिलेसम्म हामीले जिज्ञासा, अवलोकन र सुनेर आइडियाका लागि चाहिने कच्चा पदार्थहरू जम्मा गर्यौं। अब पालो आयो यो चक्रको दोस्रो अनि सायद सबैभन्दा रहस्यमय भागको। त्यो हो हाम्रो दिमागले यी सबै जानकारीलाई कसरी प्रोसेस गर्छ, कसरी पकाउँछ। यो हो मनको कार्यशाला, जहाँ हाम्रो अवचेतन मनले काम गर्छ।
लेखक जोन एडेरले यसलाई एउटा गजबको नाम दिएका छन्, डीप माइन्ड, अर्थात् गहिरो मन। यो हाम्रो दिमागको त्यो हिस्सा हो जसले ब्याकग्राउन्डमा चुपचाप काम गरिरहेको हुन्छ। जस्तो कम्प्युटरमा ब्याकग्राउन्ड प्रोसेस चलिरहेको हुन्छ नि, त्यस्तै हामी अरू नै काममा व्यस्त हुँदा पनि हाम्रो यो गहिरो मनले चाहिँ जानकारीहरूलाई जोड्ने, मिलाउने र नयाँ प्याटर्न बनाउने काम गरिरहेकै हुन्छ।
यसलाई सीएस फोरेस्टरले एउटा सुन्दर उपमा दिएर सम्झाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो जानकारी अवचेतनको गहिराईमा पानीले भिजेको काठ झैँ डुब्छ र ढिलो चाँडो त्यही काठमा नयाँ कुराहरू उम्रिएको पाइन्छ। कति गजबको कुरा! यसले के देखाउँछ भने आइडियाहरू हाम्रो गहिरो मनमा कसरी अङ्कुरित हुन्छन्।
हामीले कुनै जानकारीलाई त्यत्तिकै छाडिदिन्छौँ अनि समय बित्दै जाँदा त्यसले आफै नयाँ नयाँ अर्थ र सम्बन्धहरू बनाउँदै जान्छ।
तर हाम्रो यो गहिरो मनलाई काम गर्न दिनका लागि एउटा एकदमै महत्त्वपूर्ण सिप चाहिन्छ, जसलाई कवि जोन किट्सले नेगेटिभ केपेबिलिटी भनेका छन्। अब यो भनेको के हो त? सरल भाषामा भन्दा यो भनेको अनिश्चितता, रहस्य र शङ्काहरूमा रहन सक्ने क्षमता हो, बिना आत्तिएर तुरुन्तै उत्तर खोज्ने हतार नगरी। कहिलेकाहीँ कुनै समस्याको समाधान तुरुन्तै नभेटिन सक्छ। त्यस्तो बेला आत्तिनुको सट्टा त्यो अनिश्चिततासँगै केही समय बस्न सक्नुपर्छ। हो, यसो गर्दा नै कहिलेकाहीँ आइडियाले आफ्नो पूरा आकार लिन पाउँछ।
ल, हामीले आइडियाको लागि सामान जम्मा गर्यौं, त्यसलाई दिमागभित्र प्रोसेस हुन पनि दियौं। अब पालो आयो हाम्रो रचनात्मक चक्रको तेस्रो र सबैभन्दा प्र्याक्टिकल भागको। अब हामी कुरा गर्नेछौँ ती टुलहरूको बारेमा जसले हामीलाई एक्टिभली नयाँ आइडियाहरू निकाल्न मद्दत गर्छन्।
एउटा एकदमै शक्तिशाली टुल हो उपमा, अर्थात् एनालोजीको प्रयोग। कुनै एउटा समस्या समाधान गर्नका लागि अर्कै क्षेत्रबाट इन्स्पिरेसन लिन सकिन्छ। जस्तै चराको पखेटाको स्ट्रक्चर हेरेर हवाई जहाजको डिजाइन बन्यो। यसको प्रोसेस एकदमै सरल छ। पहिला आफ्नो समस्या के हो राम्रोसँग बुझ्नुहोस्, त्यसपछि त्योसँग मिल्दोजुल्दो कुनै मोडल वा एनालोजी खोज्नुहोस्। तेस्रो, त्यसको पछाडिको प्रिन्सिपल के हो त्यो पत्ता लगाउनुहोस् र अन्त्यमा त्यो प्रिन्सिपललाई आफ्नो समस्यामा लागू गर्नुहोस्।
ल, अब एउटा सानो पजल खेलौँ है त। यहाँ स्क्रिनमा 9वटा थोप्लाहरू छन्। अबको च्यालेन्ज के हो भने कलम नउठाइकन चारवटा मात्रै सिधा रेखाहरूले यी सबै 9वटा थोप्लाहरूलाई जोड्नुहोस्। एकछिन सोच्नुहोस् त। यो अभ्यासले के देखाउँछ भने कसरी हाम्रो दिमागमा बसेका अदृश्य नियमहरूले हाम्रो सोचलाई साँगुलो बनाउँछन्। धेरैजसोले के सोच्छन् भने ती रेखाहरू थोप्लाहरूले बनाएको बक्सभित्रै हुनुपर्छ।
तर यसको समाधानका लागि त्यो बक्सभन्दा बाहिर जानुपर्छ। हो, यो एउटा पजल मात्र होइन, एउटा शक्तिशाली मेटाफोर हो। यसले हामीलाई आफूले आफैलाई लगाएको मानसिक सीमाहरूलाई च्यालेन्ज गर्न सिकाउँछ। रियल क्रिएटिभिटी प्राय यिनै अदृश्य पर्खालहरू भत्काउँदा सुरु हुन्छ।
मानसिक सीमा तोड्नु त एउटा कुरा भयो, अब अर्को टुल जुन सायद सबैभन्दा सरल तर सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो आइडिया आउने बित्तिकै टिप्ने बानी। फ्रान्सिस बेकनले भनेका छन् नि, नखोजिकन आउने विचारहरू नै प्राय सबैभन्दा मूल्यवान हुन्छन्। तर समस्या के हो भने ती विचारहरू आए जतिकै छिटो हराएर पनि जान्छन्।
त्यसैले एउटा सानो नोटबुक होस् वा फोनको नोट एप, सधैँ तयार राख्नुहोस्। जब दिमागमा कुनै आइडिया फुर्छ, चाहे त्यो जतिसुकै सानो, अधुरो वा मूर्खतापूर्ण नै किन नलागोस्, त्यसलाई तुरन्तै टिपिहाल्नुहोस्। विश्वास गर्नुहोस्, यो सानो बानीले रचनात्मक क्षमतालाई कैयौँ गुणा बढाउन सक्छ।
ल, अब अन्त्यमा हामी फेरि त्यही रचनात्मक चक्रको अवधारणामा फर्कौं। एउटा कुरा के बुझ्नुपर्छ भने यो कुनै एकपटक गरेर सकिने प्रोसेस होइन, बरु यो त एउटा निरन्तर चलिरहने अभ्यास हो, ए प्र्याक्टिस।
यसको सार के हो भने पहिलो, एक्टिभली ज्ञान र अनुभव जम्मा गर्नुहोस्। दोस्रो, त्यसलाई प्रोसेस हुनको लागि आफ्नो गहिरो मनलाई विश्वास गरेर समय दिनुहोस्। र तेस्रो, प्र्याक्टिकल टुलहरूको प्रयोग गरेर त्यसलाई एउटा आकार दिनुहोस् अनि फेरि दोहोऱ्याउनुहोस्। यो चक्र जति धेरै घुम्यो त्यति नै सजिलै र त्यति नै प्रभावकारी रूपमा नयाँ नयाँ आइडियाहरू आउन थाल्छन्।
त्यसो भए यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न। यदि क्रिएटिभिटी भनेको एकअर्कासँग सम्बन्धित नदेखिने कुराहरूलाई जोड्ने शक्ति हो भने आज आफ्नो वरपर हेरेर त्यस्तो कुन दुईवटा नयाँ र अनौठो कुरालाई जोड्न सकिन्छ जसले एउटा बिल्कुलै नयाँ आइडियालाई जन्म दियोस्? एकपटक सोचेर हेर्नुहोस् त।